अरू केरा पाइन्छ कि पाइन्न कि?
विदेश गर्नुभयो तिमी 500 बढी बोलेको थियौ। सो गाइज welcome, Rajan Thapa ब्लगमा हार्दिक स्वागत छ। सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिकठाक छु। र आजको मेरो यात्रा हुनेछ बुटवलको। सो हेर्दै जानु होला कता कता गइन्छ। यदि राजन थापा ब्लगलाई सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब गर्नु नभुल्नु होला। सो त्यही नै हो। अब आमा चाहिँ यता घाँस काट्नलाई रेडी हुनुहुन्छ, जाँदै हुनुहुन्छ। यता बहिनीले तरकारी बनाउँदैछ। अब अहिलेको बर्खामा अस्ति त हो नि, अब मकैभरि अब यहाँ सुकिएछन् टक्क लाएर। दानसल्टी कहाँ हो, कहाँ जानुभयो र? ए ल ल, शुभ यात्रा। म पनि हिँडेको बिहान बिहानै। अब साइली बुवा फेरि प्रवाससम्म जानु हुँदो रहेछ मसँग। सो अब साइली बुवालाई लिएर जान्छु। ओ बाजे, साइली बा, ए मेरो बा 7 बजी जाने भने कसरी बिहान भयो होइन? सकिगयो नि यति भएपछि यहाँ भावनाले पढिछि। सो अब चाहिँ हामी निस्किन लागेको हो। लामा है, ओके। झोला लप्ठ्यारो त गराएन?
नै गराएको।
जय शिव शङ्कर महादेव। यहाँनिर बाटो अलि डेन्जर भयो, यसलाई दसैँ ताका स्वर्णपा। अब उताबाट गाडी त छिरिहाल्छ साथीहरू। अब यताबाट चाहिँ हामी सर्टकट झर्दाखेरि चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो छ, तर राजन थापालाई यस्तो अप्ठ्यारो केही पनि होइन। चाहिँ हामी यो भालुखान बजारमा आउँदैछौँ साथीहरू। यसलाई चाहिँ भालुखान बजार भन्छ होइन। गाइज, अहिले चाहिँ हामी धपानी डाँडा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ गाडीले धेरै धुवाँ फाल्ने भएर धुवापानी डाँडा भन्नेको त होला नि। अब बाटो उकालो उकालो छ। यहाँ हेर्नु त बाँदर, ओहो, अझै डराउन पनि डराउनु। हे गाइज, के छ खबर? बाँदरले कहीँ नछोड्ने भए, कति जन्मेका हुन्। अब हामीले रैनादेवी छोरालाई बिदाई गर्दै अब हामी रिब्दीकोटतिर प्रस्थान गर्दैछौँ साथीहरू। पहिले यहाँ थियो के अरे होर्डिङ बोर्ड, अहिले चाहिँ यति सरेछ। पालिकाको यो प्रगति भनेको यहीँ होर्डिङ बोर्ड सार्ने छ, अरू प्रगति खासै देखेको छैन। यता फेकतिर जाने बाटो हो होइन। यहाँ पनि अलिअलि माटो राखेको छन्, जति बित्ति अप्ठ्यारो थियो। के राख्ने, तलैसम्म राख्यो भए हो नि। ओ यो बिचबाट गाडी रोक्ने को? ए शिवु डन रहेछन्। हारथोकसम्म बाटो खतम छ। हारथोकबाट बरु बुटवलसम्म चाहिँ बाटो ठिकै ठिकै छ, त्यति अप्ठ्यारो छैन। हारथोक आउनलाई चाहिँ गाह्रो। हामी हारथोकको चेकिङ हुने ठाउँमा लगभग लगभग आइसकेका छौँ है। यहाँ विश्वकर्माको मन्दिर आज चाहिँ चेकिङ रहेन रहेछ। खतरा बस हुन्, स्कुल बस रहेछ। के गर्ने हो सो गाइज, यहाँबाट एकदमै मनोरम दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ बतासे डाँडाको भ्यू देख्न सक्नुहुन्छ। हेर्नु न वरिपरि कस्तो राम्रो बादल तल। यहाँ बतासे डाँडा पनि जति बित्ति राम्रो ठाउँ। म तानसेनबाट तल झरिसकेको छु। साइलो बुवालाई चाहिँ मैले पाल्पा नै छोडिदिएँ दाइसँग, अनि थोरै चेक गराउन आउनु भएको थियो, अनि सर्टकट बाटो झर्छु भनेको थिएँ। फेरि साइलो बुवा पनि यतै आउने भएको भएर चल्दै भाइ चल्दै। यहाँ पनि धेरै भयो यहाँ बाटो बिग्रेको, के गर्नु लाग्यो। यहाँदेखि बुटवल चाहिँ गाइस 23 किलोमिटर छ होइन। अब म चाहिँ आज 23 किलोमिटर हिँड्नु छ। यो गौडे पुल होइन, यहाँ आउँदाखेरि त मेरो त पहिलाको 500 रुपियाँ सम्झिन्छु। आजकोमा पस्दिउँ, नास्ता खाइदिउँ र चल्दिउँ। चना अन्डा खाइदिउँ, चना अन्डा खाएर चल्दिउँ साथीहरू।
राम्रै हो राखेको त। मासु त ठिकै नयाँ ल्याएर आयो।
ओके, यो केरा कसरी छ?
ए दाइ, यो केरा क्यार अलि नपाकेको जस्तो, आज पनि खान मिल्ने, 2-3 दिनपछि पनि खान मिल्ने टाइपको के भन्नाले केरा चाहिँ अहिले पनि खान मिल्ने, 2-3 दिनसम्म नबिग्रिने टाइपको के, खान मिल्ने टाइपको के, जाने बित्तिकै भुतुक्कै नहुने, बुटोल लग्ने हो।
हजुर। हेर्नुपर्छ, हेर्नु।
ओके। के दाइ?
खै उता भट्टा छ भने रहन्छ कि
होइन, यो बिग्रिन्छ,
यो रहन्छ कि?
रहन्छ।
अँ रहन्छ, यो रहन्छ।
यो दिनु नि त, यो चाहिँ झिकिदिनु, यो दुइटा चाहिँ।
कति? यो पाक्दै जान्छ, पाक्दै जान्छ यो।
हँ हो, कति हो यसलाई?
अँ यो दर्जन 200 को ड्यामेज। 1 2 3 4 5 6, एक दर्जन।
एक दर्जन। दर्जन कति हो त?
यो 200 भन्दा माथि तल छैन।
200 भन्दा माथि। कसको, हजुरको होइन र?
हो, अनि उनीहरू केटाकेटी बेच्छ कि यो 150 बेचेछ, यो 200 भन्दा माथि 220 छ बेच्छ कि। सोध्नु ओइ यो गोटा बेचेको र 250 200 भन्दा।
250 अरे,
अँ दर्जन यो नै त्यही हो, यो राम्रो हुन्छ कि
मिलाउनु मिल्दैन? केमा दिनुहुन्छ त?
अलिक
230 रुपियाँ दिन्छ है।
50 50। यो केरा घर लानु भने कहाँ भेटा भेटा भन्नुहुन्छ कि यो पाइँदैन नि त। उनीहरू सदाबार पाइँदैन नि केरा।
भेटा के भन्छन् अरे घरकाले, कहाँ भेटाएर ल्यायो भन्छन्।
अँ कहाँ भेटाएछ भन्नु हो कि यो पाइँदैन त ज्यादा।
जहाँ तहाँ पाइन्न नि त।
अँ होइन यो त अरू केरा पाइन्छ कि पाइन्न कि?
अझै मैले तपाईँलाई 20 रुपियाँ दिन छ होला हो,
हो ल
1 रुपियाँ पनि छोड्नु भएन के अरे?
होइन त्यही फिक्स रेट हो कि डबल गर्नुपर्छ होला।
अँ डबल गरिदिनु, मसँग छैन, झुन्डाउने हो, यो बटौली पुगेन भने गाह्रो फेरि, जहाँ पाइ पाइन्न भन्नुहुन्छ,
ए गाह्रो पाइँदैन कि साँच्चै
फेरि बुटोलतिर पाइन्न। हस् दाइ, ओके।
यो डबल छैन।
यसलाई यसरी एबी कहाँ लाग्यो त यस्तो, मेरो यार हालत खराब छ त। गाडी पनि आएपछि भन्दा पनि एकदमै भरि बराउ छन्, लाउरे लाउरे न्युरे आए जस्तै होइन। गाउँठाउँमा त अब त ओहो दसैँ भनेपछि त लाउरे आउने, यताउति विदेशबाट ओ बुढो आउने, हाम्रा त बुढो आउँदैछन् बुढो आउँदैछन् भनेर कति ठुली भइदियो नखरमाउली भन्दै अल्तिर पल्तिर खालि कुरा काट्दा हो नि त। ओहो नसकिने भयो नसकिने भयो। फल्नाका बुढाले विदेश गएर रानी हार किन्दे दसैँमा, तिमीले के ल्याइदेऊ भनेर फेरि यहाँ बस्नुलाई गाह्रो। फेरि नानी बाबुहरू स्कुल हिँडे, यो जिन्दगी पनि आनन्दको हो। हेलो गाइज, यो बाटो बरु यो बुटोल तानसेनको बाटो बरु ठिकै छ कि, यतिको not bad के है। यसो गाह्रो भनेको त सिद्ध बाबामा यसो पनि अलि जीर्ण जीर्ण रहेछ बाटो त है, त जालिरहेको रहेछ तलतिर पनि। अब यहाँदेखि अझै 13 किलोमिटर हिँड्नु छ, बुटोल चाहिँ 13 किलोमिटर छ यहाँदेखि। साथीहरू अहिले चाहिँ हामी झुम्सा पुलनिर आउन लागिसकेका छौँ। अब यो सिद्ध बाबासम्मै बाटो अब यस्तै यस्तै हो क्या, अब धुलो हुन्छ अलिअलि बाटो बिग्रेको चाहिँ, यो पनि आयो छिटै बन्ला, काम चलिरहेछ के अरे। यो बाटोमा खर्च नगरेको सुरुङ बनेपछि अब सुरुङमा भित्र हिँड्छन् भनेर होला कि होइन। ओहो खतरा छ त, यहाँ फेरि अर्को दुलो छ।
हामी आयौँ सिद्ध बाबामा मन्दिरमा, भिडभाड छ त। नाइस। रक्षा गर है भगवान सबैजनाको। अब हामीले पाल्पालाई बिदाई गरेर हामी लाग्यौँ इन बुटोलतर्फ। ल आइया बाबा, के के दुखो, के के दुखो। ल गाइस, अहिले चाहिँ हामी गोल पार्कमा आयौँ। अनि जान्छु योगीकुटी, त्यहाँ मेरो एउटा दिदी भिनाजु हुनुहुन्छ नि त, अनि भान्जालाई थोरै केरा पनि ल्याइदिएको छु। अनि त्यसपछि म आफ्नो घरमा आउँछु, अनि फ्रेस स्रेस हुनपर्छ। त्यही हो, यसरी दुगुरेर बाटो काट्न हुन्न है स्कुले भाइ। ओहो, टक्क 10 बज्न थाल्दाखेरि आएछु कि म, किनभने स्कुले भाइ बहिनीहरू स्कुल हिँड्दैछन् नि त। यी भर्खरै बस पार्क यहीँ हो के अरे गाइस, यहाँदेखि मोडेर यता जान्छन् के अरे बसहरू। ऊ यसरी मोड्नलाई अलि भिडभाड छ क्या, किन भन्दाखेरि सबैले अफिस जान हतार छ नि त। अनि यो स्कुल टाइम पनि छ, अनि सबैजनालाई अफिसहरू यताउति जानलाई हतार छ। अनि त्यस कारणले गर्दाखेरि पनि अलि छिटै छिटै दौडौँ भन्ने छ नि त मान्छेलाई, त्यही भएर अलि भिड भएको छ कि यतिखेर। धुलो उड्न छोडेको छैन के अरे। हाम्रो भान्जा यहाँ खेलेछन् जस्तो लाग्यो। हेलो गाइज, हेलो।
मामा तिमी आऊ न, मामा
ऐ सानै खै त नमस्ते अरेको,
ल नमस्ते गरिदियो मामालाई, नमस्ते गर।
खै टक्कर के छ खबर?
ठिक छ, तेरो के छ? आइज पाडे
मुख पनि धैर्य छैन क्या उठ्या, कता गयो त डनुर?
घरै छन्, आइज।
दुगुरा दुगुरा छिटो आऊ, छिटो आउने। ओहो नि के हो
यता नदेखाउनु न।
सञ्जय हाम्रो भान्जा मोटाएर। हेलो गाइज, लौ।
यता हेर के।
सो गाइज फाइनली हामी चाहिँ, म चाहिँ घर पनि आइसकेँ र अनि तल दिदीकोमा गएँ, अनि आएँ, अनि फ्रेस स्रेस भएँ, नुहाएँ होइन। सो गाइज यता हाम्रो सञ्जय छन्।
अब चाहिँ हामी
हेलो आइ बन्धु।
हेलो
अहिले चाहिँ हामी यसो बजारतिर जानु लाग्यौँ, भान्जालाई यसो सपिङ गर्नु पऱ्यो अरे, त्यसले गर्दाखेरि मौसम ठिकै छ यतिखेरसम्म। अब चाहिँ हामी उतै भेट्छौँ, कता जान्छौँ। यिनी चाहिँ मेरो ठुलो दिदीको छोरा कान्छो चाहिँ होइन, सञ्जय भन्ने यिनी हुन्।
छोरा चाहिँ 8000को सपिङ गरेर आइयो अहिले चाहिँ त्यस्तो धेरै होइन, 5000को यहाँ
के अरे यिनले महँगो महँगो पर्छन् अनि पहिल्यै बोल्छन्, अनि पहिल्यै बोलिसकेपछि त म के बोल्नु, भर्खर मैले कति गएँ त्यहाँ,
त्यहाँ 2500मा कति 500 रुपियाँ डिस्काउन्ट।
अनि म बोलेर 500 रुपियाँ डिस्काउन्ट भयो, तिमी 500 बढी बोलेको थियौ, त्यही भएर तिमी चुप रहने, म बार्गेनिङ गर्छु कि मलाई थाहा छ अलिअलि।
मैले
तिमी पैसावाला छौ त यहाँ मामा धुस्नु भयो अहिले।
एटिएम उता हो,
हामीले भर्खर जुत्ता पनि किन्यौँ।
डाक्टर मार्टिन हो है, 5800को हो, 5800को जुत्ता।
डक्टर आज यिनले मलाई धुस्नै बनायो नि त।
मामाको युट्युबबाट चाहिँ पैसा आएको रहेछ होइन, त्यसपछि बल्ल युट्युबबाट फर्स्ट इन्कमले पेमेन्ट गर्नु।
होइन, हावा हावा हो यो चाहिँ, हावा हो। हजुर दिदी, Thank you.
धन्यवाद दिदी,
हाँस्नु ओहो, बुढाबुढीको पसल रहेछ, बुढाबुढीको पसल रहेछ।
धेरै आएको थिएन युट्युबबाट, 45,000 आएको थियो। ल ल धन्यवाद भनिदिएकोमा।
ल गाइज, हाम्रो मैले पनि कपडा किनेँ, खै देखाउ त आज हाम्रो सपिङ माथि देखाइदेऊ न। होइन के त देखाउन भनेको सर र या।
ठिकै
अब चाहिँ हामी बाइक उहाँ छ, राख्न पर्छ, यता तिमीले यता मैले हेर्छु है। ल ल जाम, बुवाले जान दिनुभयो।
फोन आयो मेरो फेरि रिङटोनै।
खालि के हो यस्तो। ल ल ल गाइस, अब हामी चाहिँ अब जान लाग्यो। बुटोल आएपछि यहाँ बुटोल मन्डी लाग्न लागेछ। यहाँ पसलहरू चाहिँ भनी बनाउ पसल लाग्न लागेछन्, फलफुलदेखि लिएर तरकारीहरू उता उता। ल चिसो खाऊँ दाइ है, आइस हालेको ट्याक्क चिनी जस्तै। यो खुलेको यहाँ 25, त्यही त 25 दिन भएछ कि म बुटोल नचरेको।
25 दिन भयो,
कति तिर्न पर्छ त यहाँ?
अहिले लागेको छैन।
खै छैन पैसा।
यहाँले पनि यहाँ के बिजनेस गर्न खोज्नु भयो? दामी
तर गिलासै साना हुने हुन्छ नि के।
दामी छ, दामी।
सो गाइज, हामी चाहिँ सपिङ पनि गरेर आइसकेका छौँ। यति सपिङ गरेनन्।
ल 13,850को टोटल।
हामी सपिङ गरेर अनि मामा भान्जा टक्क गएर आयौँ। अब यसपछिको हाम्रो टुर कता हुन्छ तपाईँले यसपछिको भ्लग हेर्नुपर्ने हुन्छ नछुटाइकन। अब चाहिँ खानासाना खाइयो, अब चाहिँ एकछिन सुतिन्छ। Thank you so much. अब यसपछि कता कता भइन्छ तपाईँहरूको लागि स्पेसल हुन पनि सक्छ। आजसम्म तपाईँले नदेखेको ठाउँतिर पनि म जान सक्छु। हेर्दै गर्नुहोला। राजन थापा भ्लगलाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि हामी अर्को भ्लगमा छिट्टै भेट्ने बाचा गर्दै आफू र आफ्नो परिवारलाई माया पनि गर्नुहोला भन्दै छुटिन्छौँ। टेक केयर, बाई बाई, जय नेपाल हजुर।